शान्ति। ब्रह्म कुमारी ईश्वरीय विश्वविद्यालय तथा राजयोग प्रशिक्षण केन्द्र नेपालबाट हामीले विश्वविद्यालय यो राजयोग प्रशिक्षण हामीले दिइरहेका हुन्छौँ। विश्वमा कोही पनि जो बुझ्न सक्ने उमेरको हुनुहुन्छ, बच्चादेखि लिएर वृद्ध उमेरसम्म जो कोही पनि आएर यस विश्वविद्यालयमा यो राजयोग ज्ञान तथा राजयोग मेडिटेसन ध्यान सिक्न सक्नुहुन्छ। र यहाँ हामीले यस विश्वविद्यालयमा आत्माको विषयमा विशेष यसलाई आध्यात्मिक ज्ञान भनिन्छ। आध्यात्म भन्न साथ हामीले बुझ्न सक्छौँ अध्ययन प्लस आत्मा। आत्माको विषयमा अध्ययन गर्नुलाई नै आध्यात्म भनिन्छ भने हामीले यस विश्वविद्यालयमा विश्वभरमा नै 14,000 भन्दा बढी शाखा उपशाखाहरू 140 भन्दा बढी राष्ट्रहरूमा यस विश्वविद्यालयको रहेको छ भने हरेक शाखा उपशाखाहरूबाट हामीले एउटै ज्ञान दिन्छौँ, जसलाई नै आध्यात्मिक ज्ञान तथा राजयोग ज्ञान भनिन्छ। र यस राजयोग आध्यात्मिक ज्ञानमा हामीले सर्वप्रथम पढ्ने पाठ भनेको हामीले शरीर र आत्माको विषयमा, म र मेरोको विषयमा हामीले पढ्दछौँ। म भनेको आत्मा रहेछौँ र मेरो भनेको शरीर रहेछ। जस्तै हामीले कुनै दिन हाम्रो शिरमा दर्द भयो भने हामीले भन्छौँ मेरो आज शिर दुखिरहेको छ, मेरो शिर भन्छौँ, म शिर दुखेको छु कहिले भन्दैनौँ। शरीरमा पीडा भइरहेको छ भने मेरो शरीरमा पीडा भइरहेको छ भनिन्छ, मलाई म पीडित छु भनिन्छ। तर पीडित भनेको आत्माले शरीरद्वारा महसुस गर्ने एउटा अवस्था रहेछ। यो शरीर पाँच तत्त्वले बनेको हड्डी मांसको पुतला मात्रै रहेछ। जल, वायु, धरती, अग्नि र आकाशबाट बनेको यो शरीरभन्दा अलग पारभौतिक सत्ता हामी आत्मा रहेछौँ, जो दुईवटा आइब्रोजको बिचमा हामी आत्मा रहेका हुँदा रहेछौँ, जहाँ हामीले टीका लगाउँछौँ। टीका लगाउनुको तात्पर्य नै त्यही रहेछ कि वास्तवमा म आत्मा यहाँ टिकेर बसेको छु भन्ने स्मृति हो। तर आज हामी त्यो स्मृतिलाई विस्मृत भएर बिर्सिएर आज आफूले आफूलाई नै शरीर ठानेका छौँ, जसकारण आज आत्माको नैसर्गिक गुण, मूलभूत गुणहरूलाई बिर्सिएर आज हामी अवगुणहरूमा भुलिरहेका छौँ। जसै आत्माको विभिन्न गुणहरूमध्ये सातवटा विशेष आत्माको मूल गुण छन्, जसलाई सुख, शान्ति, प्रेम, शक्ति, आनन्द र पवित्रता भनिन्छ। आज यही सातवटा गुणको विपरीत आज हामी अवगुणहरूमा भुलेका छौँ। दुःख महसुस हुन्छ सुखको सट्टामा, अशान्तिको महसुस हुन्छ शान्तिको सट्टामा, अज्ञानतामा हामी छौँ। आज म आत्मा हुँ भन्ने नै हामीलाई आज ज्ञान छैन, किनकि आज हामीले आफूलाई शरीर ठानेका छौँ। वास्तवमा हामी शरीर होइन, आत्मा रहेछौँ। यो आत्मामा विशेष जसरी शरीरमा विभिन्न अङ्गहरू हुन्छ, आत्मा आफैमा एउटा ऊर्जा हो, शक्ति हो, जसलाई हामीले विज्ञानमा कन्साइन्स भनिन्छ भने साधारण भाषामा प्राण हंस भनिन्छ र आध्यात्मिक भाषामा यसलाई आत्मा भनिन्छ। यसको रूप भनेको आकाशमा देखिने तारा जस्तै सानो पोइन्ट अफ लाइट, ज्योति बिन्दु हुन्छ। र आत्मामा तीनवटा सूक्ष्म शक्तिहरू हुने गर्छन्, मन, बुद्धि तथा संस्कार। मनको कार्य दुईवटा छ, एउटा विचारहरू उत्पादन गर्ने, दोस्रो भावनाहरू महसुस गर्ने। र बुद्धिको कार्य दुईवटा छ, एउटा कार्य हो बुद्धिले निर्णय लिन्छ, मनले सोचेका हरेक कुराहरूलाई नियालन गरेर त्यसलाई एनालाइज तथा इभ्यालुएसन गरेर निर्णय लिने काम गर्छ बुद्धिले भने अर्को भिजुअलाइज गर्ने काम गर्छ, भिजन्स क्रिएट गर्छ। जस्तै हामी कुनै स्थानमा जाँदाखेरि घरमा रहेका परिवारजनलाई याद गर्छौँ, परिवारजन हाम्रो सम्मुख नहुँदा पनि उहाँको चित्र, उहाँको स्मृति हामीलाई आइहाल्छ, रूप देख्दछौँ हामीले। त्यो रूप भनेको बुद्धिले देखेको रहेछ, न कि यो चर्मचक्षुले। त्यसैले बुद्धि भनेको भिजन क्रिएट गर्ने तथा निर्णय लिने कार्य गर्दछ बुद्धिले। र साथमा अर्को छ संस्कार। संस्कार अनेक प्रकारका हुन्छन्। एउटा प्राकृतिक संस्कार हुन्छ जो हामीलाई आत्मा आमाको गर्भमा तयार भइरहेको 3 महिनादेखि लिएर 6 महिनाभित्रको शरीरमा प्रवेश गर्दछ अनि मात्र त्यो शरीर चलायमान हुन्छ। आत्माले शरीरलाई चलाउनु, शरीरका विभिन्न संवेदनाहरूलाई रेस्पोन्स गर्नु, त त्यो आत्माको नेचुरल संस्कार भयो भने आत्माले जन्म लिइसकेपछि बुवा आमाबाट परिवारबाट सिक्ने गर्दछ, त्यो चाहिँ सिकेका संस्कार भए। फेरि कुनै संस्कार हुन्छन् पूर्व जन्मबाट प्राप्त हुने, पहिलाको जन्मबाट। जस्तै आजको समयमा साना बालबालिकाहरूले गणितका विभिन्न समस्याहरू हल गरेको हामीले देख्न सक्छौँ, विभिन्न प्रकारका वाद्य वादनहरू बजाएका देख्न सक्दछौँ। त्यसै गरेर विभिन्न शास्त्रहरूका श्लोक भनेको देख्न सक्दछौँ, त्यो भनेको पूर्वजन्मको संस्कार। फेरि अर्को संस्कार हुन्छ इच्छा शक्तिबाट प्राप्त हुने संस्कार। जस्तै आज हामीले विश्वमा प्रख्यात फुटबलरको नाम सुन्छौँ, लियोनल मेस्सी, रोनाल्डो भनेर, क्रिस्टियानो रोनाल्डो भनेर। उनीहरूले इच्छा शक्तिको शक्तिबाट, बलबाट उनीहरूले आफूलाई विश्वमा चर्चित र एकदमै प्रख्यात प्रखर फुटबलर बनाएका छन्। त्यो भनेको इच्छा शक्तिबाट प्राप्त हुने संस्कार। र हाम्रो मूल संस्कार हामीले कुरा गरिसक्यौँ, 7वटा गुण हुन्छन्। र हामी आत्मा कहाँबाट आयो त, यसको पनि हामीले यहाँ पढ्दछौँ। आत्मा यहाँ परमधाम भन्ने स्थानबाट आएको हो, जहाँ सूर्य, चन्द्रमा, तारा गणहरूभन्दा पनि पर पार ब्रह्म तत्त्व छ। छैटौँ तह महतत्व पनि भनिन्छ यसलाई, किनकि पाँच तत्त्वको दुनियाँ यहाँ छ। साकार मनुष्य लोक जहाँ पाँच तत्त्वले बनेको छ, जल, वायु, धरती, अग्नि र आकाश, सूर्य, चन्द्रमा, तारा गण तथा ग्रह उपग्रहहरू छन् भने परमधाम भनेको ब्रह्म तत्त्व हो, जहाँ केवल प्रकाशै प्रकाश छ। सुनौलो लाल रङको प्रकाशले भरिपूर्ण यो दुनियाँमा हामी आत्माहरू तारा जस्तै अडिएर बसेका हुन्छौँ। मनुष्य आत्माहरू भने सबैभन्दा माथि निराकार ज्योति आत्माहरूका पिता परमपिता परमात्मा रहनुहुन्छ। र यो दुईवटा लोक, साकार मनुष्य लोक र ब्रह्मलोकको बिचमा सूक्ष्म लोक भन्ने स्थान छ, जहाँ श्वेत प्रकाशको दुनियाँ छ, जहाँ ब्रह्मा, विष्णु र शङ्कर रहेर उहाँहरूले यो सृष्टिमा स्थापना, पालना र विनाशको कर्तव्य गर्नुहुन्छ। र हामीले कसैलाई पनि याद गर्दा उहाँको पूर्ण परिचय भयो भने याद गर्न सक्दछौँ। त्यसै परमात्माको पूर्ण परिचयको लागि हामीले उहाँको नाम, रूप, देश, काल र कर्तव्यलाई जान्नु पर्दछ। परमात्माको नाम के हो त भन्दा शिव। उहाँको नाम हो निराकार ज्योति शिव। शिवको अर्थ हुन्छ कल्याणकारी, मङ्गलकारी, शुभकारी। त्यसैले साधारण रूपमा भनिन्छ जहाँ शिव त्यहाँ शुभ भनेर। र त्यसै गरेर उहाँलाई हामीले रूप हेर्ने हो भने उहाँ हुनुहुन्छ ज्योतिबिन्दु स्वरूप, उहाँको रूप ज्योतिबिन्दु हो भने उहाँ बस्ने ठाउँ निराकार ब्रह्म दुनियाँमा रहेछ। त्यसै गरेर उहाँको कर्तव्य भनेको यो संसारमा ब्रह्मा, विष्णु र शङ्करलाई रचेर उहाँहरूद्वारा सतयुगी दुनियाँको स्थापना, सतयुगी दुनियाँको पालना र कलियुगी दुनियाँको विनाश गर्नुहुन्छ। त्यसैले उहाँलाई त्रिमूर्ति शिव पनि भनिन्छ। र उहाँ यो धरतीमा तब आउनुहुन्छ जब सबैलाई दुःख अशान्तिको महसुसता भइसकेको हुन्छ। त्यसैले आज सबै धर्महरूमा उहाँलाई निराकार ज्योतिकै रूपमा याद गर्ने गरिन्छ। जस्तै हामी हिन्दू धर्मावलम्बीहरूले निराकार ज्योतिकै ध्यान गर्दछौँ। कुनै पनि मन्दिर हामी जान्छौँ भने त्यहाँ पूजा केवल ज्योति बालेर मात्र सुरु हुन्छ। ज्योति नबालेको पूजालाई पूजा होइन, केवल चोखो पानी अर्पण गरेको मात्र हामीले भन्दछौँ। भने हामी जुनसुकै मन्दिर, चाहे अमरनाथ जाउँ, चाहे पशुपतिनाथ, चाहे रामेश्वर, चाहे गोपेश्वर, चाहे फेरि सोमनाथ, हामी विश्वमा जुनसुकै पनि विशेष उच्चभन्दा उच्च मन्दिरहरूमा जान्छौँ, त्यहाँ सदा निराकार ज्योतिर्लिङ्गको नै पूजा हुने गर्दछ। ज्योति स्वरूप परमात्मा निराकार शिवको नै प्रतीक हो शिवलिङ्ग। त्यो लिङ्गमा अङ्कित गरिएको तीनवटा रेखाको बिचमा एउटा ज्योतिको बिन्दु हुन्छ, त्यही बिन्दुलाई नै हामीले शिव भनेर पुज्दै र सम्झँदै आएका रहेछौँ हिन्दू धर्ममा। त्यसैले हामीले पूजा गर्दै आएको श्री कृष्ण, श्री शङ्कर र श्री रामले पनि उहाँलाई नै पूजा गरेको देखाइएको छ, उहाँकै ध्यान गरेको देखाइएको छ। किनकि सर्वोच्च र सर्वोपरि भनेको एकै परमात्मा शिव हुनुहुँदो रहेछ। भने अन्य धर्ममा, क्रिस्चियन धर्ममा गड is light अर्थात् भगवान्लाई अशरीरी सत्ता भनिएको छ, प्रकाश भनिएको छ। त्यसैले चर्चमा क्यान्डल्स बालिने गरिन्छ। त्यसै गरेर गुरु नानक साहेबले पनि उहाँले एक ओंकार सतनाम भन्नुभयो, सत्य नाम भगवानको एक ओंकार अर्थात् उहाँ चाहिँ एक प्रकाशको बिन्दु हुनुहुन्छ भन्नुहुन्छ।
जसकारण गुरुद्वारामा पनि ज्योति बालेको देख्न सक्दछौँ। त्यसै बुद्धिस्ट धर्ममा ज्योतिकै ध्यान गर्ने चलन छ। उहाँहरू भिक्षु, बौद्ध भिक्षुहरूले साथमा विशेष बौद्ध धर्मको स्थापक गौतम बुद्धले पनि ज्योतिकै ध्यान गरेको इतिहासमा पाइएको छ। साथमा जैन धर्मका संरक्षक तथा जैन धर्मका स्थापक महावीर स्वामीले पनि अरिहन्त भनेर ज्योतिकै ध्यान गर्नुभयो। र इस्लाम धर्ममा पनि उहाँहरूले अल्लाह खुदा नूर, नूर अर्थात् ज्योति, अल्लाह भनेको अमर, र त्यसै गरेर उहाँहरूले नूरे इलाही, हामीले परम आत्मा भने जस्तै उहाँहरूले परम ज्योति इलाही भनेको परम जो सबैभन्दा उच्च हुनुहुन्छ, यसरी उहाँहरूले सम्बोधन गर्नुहुन्छ भने परमात्मालाई उहाँहरूले रुहो के वालिद अर्थात् आत्माहरूको पिता पनि भन्ने गर्नुहुन्छ। यसरी हरेक धर्ममा हामीले हेर्ने हो भने निराकार शक्तिलाई नै भगवान भनेर, सर्वोच्च शक्ति भनेर मान्दै आइएको छ। र साथमा भगवानले हामीलाई यो संसारमा दिने ज्ञान भनेको विश्व नाटकको ज्ञान दिनुहुन्छ, जो नाटक सदा सर्वदा कल्याणकारी छ, अकल्याण केहीमा पनि छैन, जसको हामीले तथ्य श्रीमद् भगवद् गीतामा पनि देख्न सक्दछौँ। जे भयो राम्रो भयो, जे भइरहेको छ राम्रै भइरहेको छ र जे हुनेवाला छ अझै राम्रो हुनेवाला छ। त्यसको प्रतीक भनेको स्वस्तिक चिन्ह हो, जसले यो सृष्टि चक्रलाई, सृष्टिको खेललाई दर्शाउँछ। हरेक चिज यो संसारमा चक्रिय छ। दिन र रातको चक्र, ऋतुको चक्र, दिनहरूका चक्र, महिनाको चक्र, जस्तै गरेर यो संसारको युगको पनि चक्र छ। सत्य, त्रेता, द्वापर र कलियुग गरेर चारवटा युग छन्। जसरी दिनमा बिहानी हुन्छ, दिन हुन्छ, सन्ध्या हुन्छ, रात्रि हुन्छ, यसरी चारवटा प्रहरमा यो सृष्टि चक्र चल्दछ। सतयुग भनेको सुख नै सुखको दुनियाँ, त्रेतायुग सुखको दुनियाँ, द्वापर युग जहाँबाट फेरि दुःखको प्रवेशता हुन्छ र त्यही समयमा नै भगवानको खोजी हुन थालेपछि परमधामबाट सन्देशवाहकहरूको आगमन हुन्छ। इब्राहिम, बुद्ध तथा क्राइस्ट जस्ता सन्देशवाहकहरू आउनुहुन्छ र उहाँहरूले आत्मिक बल तथा ज्ञानद्वारा स्वधर्महरू उहाँहरूले स्थापना गर्नुहुन्छ। इस्लाम धर्म, बौद्ध धर्म, क्राइस्ट धर्म, यसरी तीनवटा विशेष धर्म द्वापर युगमा नै स्थापना हुन्छन् भने सत्ययुगदेखि चल्दै आएको आदि सनातन धर्म चलि नै रहन्छ, कहिले पनि विनाश हुँदैन। र कलियुगमा आएपछि अनेक धर्म, मत मतान्तरहरू, मठ पन्थहरू बन्दै जान्छन् र यो कलियुगमा भगवानलाई नै नमान्ने अधर्ममा चल्ने व्यक्तिहरू पनि हुन्छन् भने विज्ञानलाई नै सर्वश्रेष्ठ मान्ने व्यक्तिहरूको पनि छुट्टै जमात हुन्छ। र यही समयमा सबैजनाको बीचमा मतभेद भएको कारण विश्वमा अशान्ति, द्वन्द्व, हिंसा फैलिएको समयमा नै भगवान निराकार ज्योतिर्बिन्दु शिव ब्रह्माको मानवीय तनमा प्रवेश गरेर एक सत्य ज्ञान, राजयोग ज्ञान सिकाउनुहुन्छ, जसबाट हामी जन्म जन्मान्तर स्वर्गको सुख, स्वर्गको राज्यलाई हामीले प्राप्त गर्न सक्दछौँ। र यो चक्र 5000 वर्ष सधैँ चलि नै रहन्छ, कहिले पनि खतम हुँदैन। र कलियुगमा आज हामी मनुष्य कुम्भकर्ण जस्तै निद्रामा भोग र विलासको जीवन बिताइरहेका छौँ, अज्ञानको निद्रामा हामी सुतेका छौँ। परमात्माले यो कलियुगको कलिकाल जो अहिले अन्तिम श्वासमा रहेको, भेन्टिलेटरमा रहेको बिरामी जस्तै यो सृष्टि बनेको छ, यो सृष्टि विनाश हुनुभन्दा पूर्व नै कुम्भकर्णको निद्राबाट जागेर भगवानको ज्ञानलाई आफ्नो जीवनमा धारण गर्यौँ भने जसरी पाण्डवहरूको लागि देखाइन्छ अर्जुन तथा उनका दाजुभाइलाई देखाइएको छ स्वर्ग प्राप्त गरेको, फेरि त्यसै रावण तथा कुम्भकर्णको भाइ विभीषणले स्वर्ग प्राप्त गरेको, राज्य प्राप्त गरेको, तर उनीहरू चाहिँ विनाश गतिलाई प्राप्त गरेका कौरव तथा रावण र कुम्भकर्ण देखाइएको छ। त्यसै हामी हुनु भएन, भगवानको ज्ञान जो ब्रह्मकुमारी विश्वविद्यालयबाट मिलिरहेको छ त्यो ज्ञान अमृतलाई आफ्नो जीवनमा धारण गरेर हामी कुम्भकर्णको निद्राबाट जागेर हामी स्वर्गको राज्य भाग्यलाई प्राप्त गर्ने भनेर भगवानले सिकाइरहनु भएको छ। र त्यो राजयोग भनेको के हो त भन्दा आत्मा र परमात्माको बीचमा सम्बन्ध गाँस्नु। जसरी यदि आफूले आफूलाई शरीर हामीले ठान्दछौँ भने शारीरिक पिताको याद हुन्छ, त्यसै आफूलाई आत्मा सम्झ्यौँ भने आत्मिक पिताको हामीलाई याद हुन्छ। र आत्मिक पिताको याद गर्नको लागि हामीले आफूभित्र भएका विकारहरूको त्याग गर्नुपर्छ। काम, क्रोध, लोभ, मोह, अहङ्कार तथा अन्धश्रद्धालाई हामीले त्याग गर्न सक्यौँ भने मात्र परमात्मासँग हाम्रो सम्बन्ध जुट्न सक्दो रहेछ। र जब हामी परमात्मासँग आफ्नो सम्बन्ध जुटाउँछौँ तब मात्र जीवनमा दुःख, रोग, शोक, अशान्तिबाट हामीले मुक्ति पाउँदा रहेछौँ। र जसरी एउटा स्कुलमा जाँदा पनि स्कुलको नियममा हामी बाँधिएको हुनुपर्छ, मन्दिरमा जाँदा मन्दिरको नियममा बाँधिएको हुनुपर्छ, तब मात्र हामीलाई त्यहाँबाट केही चिज प्राप्त हुन्छ, विद्या तथा त्यहाँबाट वरदान प्राप्त हुन्छ। त्यसै भगवानबाट शक्ति तथा वरदान, जन्म जन्मको सुख शान्ति प्राप्त गर्नको लागि हामीले पनि चारवटा विशेष नियमहरूको पालना गर्नुपर्छ। पहिलो छ ब्रह्मचर्य। ब्रह्मचर्य अर्थात् आफ्नो कर्मेन्द्रिय तथा ज्ञानेन्द्रियबाट हामीले शुद्ध कर्म गर्ने, कुदृष्टि कसैलाई नलगाउने, कहिले पनि अरूबाट नराम्रो सुन्नेको इच्छा नराख्ने, नराम्रो बोल्नेको इच्छा नराख्ने, मनबाट पनि अशुभ कसैलाई नसोच्नु, शुभ नै गर्नु, आत्माको सातवटै गुणमा निहित भएर कर्म गर्नुलाई ब्रह्मचर्य भनिन्छ। तथा शुद्ध आहार पनि अत्यन्त जरुरी हुन्छ। तब त हामीले व्रत बस्दाको दिन एक दिन मात्र भए पनि हामी शुद्ध भोजन गर्दछौँ, ताकि भगवानले हामीलाई वरदान दिनुहुनेछ, मनको इच्छा पुरा हुनेछ भनेर। भने अर्कोतर्फ हामीले सधैँ यदि शुद्ध आहार गर्यौँ भने हामीले भगवानसँग नमागिकनै मनका हरेक कुराहरू पुरा हुनेछन्, जीवनमा सुख शान्ति छाउँदछ। अर्कोतर्फ दिव्य गुण, देवी देवता जस्तो दिन सक्ने क्षमता हामीले आफूमा विकास गर्नु पर्यो। जसरी देवी देवताले वरदान आशीर्वाद दिनुहुन्छ, त्यसै हामीले शुभ भावना, शुभकामना, सद्भावना सबैलाई दिने गर्नुपर्दछ। तब बल्ल हामी सत्य योगी बनेर परमात्माको समीप हुन सक्छौँ। त्यसै गरेर सत्सङ्ग। सत्सङ्ग भनेको संसारमा सत्य एक मात्र हुनुहुन्छ, निराकार ईश्वर परमात्मा हुनुहुन्छ। त्यसैले सत्यम शिवम सुन्दरम भनिन्छ। अरूलाई सत्यम र सुन्दरम भनिँदैन, केवल एक निराकार शिवलाई भनिन्छ, किनकि उहाँ सत्य हुनुहुन्छ। उहाँको ज्ञान ध्यान आफ्नो जीवनमा गर्नु, उहाँको ज्ञानलाई जीवनमा धारण गरेर एउटा योगी जीवन जिउने, साधारण मनुष्य भएर पनि योगी जस्तो जीवन जिउने गर्यौँ भने मात्र हामीलाई जीवनमा सफलता प्राप्त हुँदो रहेछ। जन्म जन्मान्तर जानी नजानी गरेका पाप कर्महरू विनाश हुन्छन् भने हामीले सद्गतिलाई प्राप्त गर्दछौँ। सद्गति भनेको के हो त? सद्गति भनेको स्वर्गलाई प्राप्त गर्नु। स्वर्ग भनेको कहाँ छ त? जहाँ डबल ताजधारी पवित्रताको ताज तथा स्वर्गको राज्य भाग्य सुनको ताज, रत्न जडित ताज लगाइएका देवी देवताहरूको राज्य हुन्छ। जुन समय हुन्छ त्यसलाई भारतवर्ष भनिन्छ। जुन खण्ड हुन्छ भूखण्ड, त्यसलाई भारत खण्ड भनिन्छ। जुन समय छ त्यसलाई, जुन युग छ त्यसलाई सत्ययुग भनिन्छ। जहाँका महाराजन श्री नारायण र जहाँका विश्व महारानी श्री लक्ष्मी हुनुहुन्छ। नरबाट हामीले नारायण जस्तो बन्ने कर्म र नारीबाट श्री लक्ष्मी जस्तो बन्ने कर्म गर्यौँ भने मात्र हामीलाई जीवनमा सुख शान्ति र समृद्धि प्राप्त हुँदो रहेछ। तब नै हाम्रो जीवन घर गृहस्थ स्वर्ग बन्दो रहेछ। र यो स्वर्गमा जानको लागि उहाँहरू जस्तो बन्ने ज्ञान विद्यालाई नै राजयोग विद्या, राजविद्या भनिन्छ, जो एक निराकार गड फादर शिव अर्थात् परमपिता शिव परमात्माले नै हामीलाई दिनुहुन्छ। मानव जीवनको सर्वोत्तम लक्ष्य, आध्यात्मिक लक्ष्य भनेको नरबाट नारायण, नारीबाट श्री लक्ष्मी बन्नु रहेछ, जो हामीले ब्रह्म कुमारी ईश्वरीय विश्वविद्यालयबाट प्राप्त गर्न सक्दछौँ। ओम शान्ति।